हमलाको हमला।
दर्शक, तपाईँहरू सबैलाई थाहा छ, धमलाको हमलामा हामीले देशका शीर्ष नेताहरूलाई प्रधानमन्त्री समेतलाई राखेर बहस गर्छौँ, समस्याको समाधान खोज्छौँ। अहिलेको अवस्थामा निर्वाचन गराउनको लागि हामीले एउटा दबाब पनि सिर्जना गरेका छौँ, निर्वाचन गर्नुपर्छ। तर संविधान संशोधन नभइकन कसरी निर्वाचन होला त? एमाले पार्टीले मेचीकाली अभियान सञ्चालन गरेर काठमाडौँ फर्किरहँदाखेरि, मधेसी मोर्चा आन्दोलनमा गइरहँदाखेरि यो अवस्थामा देशमा कसरी निर्वाचन हुन्छ त? प्रधानमन्त्री प्रचण्डले सीमाङ्कन सहितको संविधान संशोधन प्रस्तावलाई केही समय थाती राखेर मधेसी मोर्चालाई चुनावमा आउनको लागि आग्रह गरिरहँदाखेरि कङ्ग्रेस पार्टीले संविधान संशोधन र निर्वाचनलाई सँगसँगै लिएर जानुपर्छ भनेर भनिरहँदाखेरि, राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्दोलनको कुरा गरिरहँदाखेरि देशमा चुनावको सम्भावना छ वैशाख 31 गते। आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा यतिखेर एमालेका शीर्ष नेता सुवासचन्द्र नेम्वाङ हुनुहुन्छ। नेम्वाङजी, तपाईँलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद, नमस्कार।
निकै खुसी हुनुहुन्छ होइन?
निश्चय पनि खुसी छु। संविधान बनेर जारी भयो, त्यो कार्यान्वयनको क्रममा छ र यस सन्दर्भमा स्थानीय तहको निर्वाचनको घोषणा भएको छ र हामी भर्खरै मेची महाकाली अभियान सफलतापूर्वक सम्पन्न गरेर काठमाडौँमा जम्मा भएका छौँ।
तर तपाईँले उत्कृष्ट संविधान त बनाउन सक्नु भएन, सबैले यो संविधानलाई आजको दिनमा स्वीकारेका छैनन्।
सबै कुरा सापेक्षतामा हेर्नुपर्छ र म के दाबी गर्छु त भन्दा नेपालको संवैधानिक इतिहासमा र विश्वकै सन्दर्भमा पनि हामीले राम्रो संविधान बनाएका छौँ।
2074 साल माघ 7 गतेसम्म तिनै तहको निर्वाचन भएन भने संविधान सङ्कटमा पर्दैन, व्यवस्था सङ्कटमा पर्दैन। सुवासचन्द्र नेम्वाङजी,
74 माघ 7 गतेभित्रमा यो कार्यान्वयन हुँदैन, निर्वाचन हुँदैन भनेर यहाँलाई कसले भन्यो मलाई थाहा छैन।
जनमत त्यतातिर गइरहेछ, तपाईँले हेर्नु भएको छ, निहाल्नु भएको छ, बुझ्नु भएको छ। तपाईँ देशको शीर्ष नेता हो सुवासचन्द्र नेम्वाङजी।
म यहाँहरू सबैलाई, तपाईँ लगायत सबै मित्रहरूलाई आज एउटा प्रष्ट आग्रह गर्न चाहन्छु। कुनै पनि कुरा दुई तिनजना साथीहरूले भन्यो भने दुई तिनजनाले यसो भन्नुभयो भन्नुहोस्, 50जनाले भनेका छन् भने 50जनाले भन्यो भन्नुहोस्। केही साथीहरूले बोलेको कुरालाई लिएर सिङ्गो देशको जनमत यतातिर छ भनेर हामी नभनौँ, यसले भ्रम उत्पन्न हुन्छ।
तर 70% जनमत यतिखेर यो संविधान संशोधनको पक्षमा छ, तपाईँहरू किन विपक्षमा त? उसो भए
संविधान संशोधनको जहाँसम्म प्रश्न छ, मैले तपाईँलाई भने ऋषि धमला यो कुरा गर्न चाहन्छु, ऋषि धमलाले आफ्नो इच्छाको कुरा, आफ्नो चाहनाको कुरा राख्ने कि मैले जे भन्यो त्यही मान्ने? हामी प्रष्ट शब्दमा भनिरहेका छौँ, यो आवश्यकताको आधारमा, महत्त्वको आधारमा संविधान संशोधन हुन सक्छ।
कार्यान्वयन गर्नुपर्छ, संविधान संशोधन नभई कार्यान्वयन हुँदैन।
त्यो तपाईँलाई लागेको हुनसक्छ, तर हामीलाई त्यस्तो लागेको छैन।
प्रधानमन्त्रीले त्यही भन्नुभएको छ, काङ्ग्रेस सभापति शेरबहादुर देउवाले त्यही भन्नुभएको छ, मधेसी मोर्चा त्यही अडानमा छ। तपाईँले राम्रोसँग हेर्नु भएको छ, तपाईँले वार्ता पनि गर्नुभएको छ सबै नेताहरूसँग।
हामी भनिरहेका छौँ संविधान संशोधन के के विषयमा गर्ने भन्ने कुरा त्यो आवश्यकताको आधारमा र हामी सहमति गरेर निष्कर्षमा पुग्ने कुरा हो, त्यो जबरजस्ती थोपर्ने कुरा होइन।
चारवटा शक्ति एकतिर अनि एमाले चाहिँ एकतिर,
केही थोरै साथीहरू दुई तिनजनाले भनेको कुरालाई लिएर देशैले बोलेको कुरा यो हो भनेर तपाईँ हिँडिराख्नु भएको छ। अनि हामी त प्रतिपक्ष हौँ, हामी त प्रमुख प्रतिपक्ष हौँ।
यो त देशैले बोलेको छ नि त। अहिले मत सर्वेक्षण गर्नुहोस् त, संविधान संशोधनको पक्षमा 75 भन्दा बढी संसदमा प्रतिनिधित्व गर्ने दलहरूको सहमति छ। सुवासचन्द्र नेम्वाङजी,
त्यसो भए पास गराउनुहोस् न त, पास गराउने सङ्ख्या पुगेको छ तपाईँहरूको।
तपाईँहरू पास गर्न दिनुहुन्छ आजको दिनमा संविधान संशोधन प्रस्ताव?
स्वयं सत्ता, सबभन्दा पहिले त तपाईँ सत्ता पक्षसँग सोध्नुहोस् न, सत्ता पक्षले पास गराउनको लागि अगाडि सर्न दिन्छ?
संविधान संशोधनको पक्षमा एमाले छ कि छैन अहिलेको अवस्थामा?
संविधान संशोधन ठिक ढङ्गले हुन्छ, देश र जनताको हितमा हुन्छ, त्यसको विपक्षमा छैन, तर खालि कसैको रहरको आधारमा संविधान संशोधन हुन सक्दैन।
अहिले संसदमा दर्ता भएको प्रस्ताव जसरी छलफल भइरहेछ नि, त्यसमा एमाले पार्टी पक्षमा छ कि विपक्षमा छ?
सबभन्दा पहिले तपाईँलाई एउटा कुरा जानकारी गराइदिउँ, संसदमा दर्ता भएको जुन प्रस्ताव छ त्यो प्रस्तावकै विपक्षमा सत्ता पक्षहरूले संशोधन हालेका छन्। तपाईँकै सत्ता पक्ष त्यसको विरुद्धमा उभिन्छु, यसको विरुद्धमा भोट हाल्छु भनेको छ। त्यसैले सबभन्दा पहिले सत्ता पक्षको प्रष्ट धारणा लिएर आउनुहोस् अनि हामीसँग कुरा गर्नुहोस्।
संविधान संशोधनको कुरा गर्दाखेरि राप्रपा, काङ्ग्रेस, माओवादी केन्द्र र मधेसवादी एक भएर आयो भने एमाले साथ दिन्छ यो प्रस्तावलाई पारित गर्नको लागि।
अहिले शर्तबन्दी राखेर तपाईँ मसँग कुरा नगर्नुहोस्। मेरो आग्रह छ, सबभन्दा पहिले सत्ता पक्षलाई एक दृष्टिकोण बनाएर जनता समक्ष प्रस्तुत हुन भन्नुहोस्, मेरो आग्रह छ।
अनि त्यति बेला
त्यसो भए एकमत भयो भने सत्ता पक्ष तपाईँहरू त्यतिखेर समर्थन गर्नुहुन्छ संविधान संशोधन प्रस्तावलाई?
एकमत भयो भने मलाई सोध्न आउनु होला। एक
होइन, एकमत त भइसकेको छ नि, काङ्ग्रेस, माओवादी केन्द्र र मधेसवादी दल त कुरा मिलाइसकेका छन्, उनीहरू त आन्तरिक छलफलमा छन् आजको दिनमा।
संसदमा रहेको संशोधन प्रस्ताव तपाईँले अध्ययन गर्नुभएको छ?
मैले राम्रोसँग अध्ययन गरेँ, चारवटा बुँदामा यतिखेर संविधान संशोधन प्रस्ताव बहसको विषय भएको छ।
अध्ययन गर्नुभएको छैन।
भाषा, नागरिकता, सीमाङ्कन र राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने कुरामा एमालेको विमति छ त्यसमा।
संशोधनको प्रस्तावहरू जुन आएका छन् त्यो प्रस्तावमा सत्ता पक्षकै फरक फरक दृष्टिकोणहरू छन्। जहाँसम्म हाम्रो कुरा छ, हामीले सुरुमै भनेका छौँ यो संशोधन प्रस्तावका विभिन्न बुँदाहरू सीमाङ्कन सम्बन्धी विवाद त संविधानकै विपरीत छ, सर्वोच्च अदालतको आदेशको विपरीत छ, यो देश र जनताको हितको विपरीत छ। हामीले प्रष्टै भनेका छौँ र अरू बुँदाहरूमा पनि हाम्रो फरक दृष्टिकोण छ। तर यसका बावजुद अरू कुराहरू पनि मैले अहिले उठाइराखेको छु। त्यो के हो त भन्दा स्वयं सत्तापक्ष यसको विपक्षमा छ।
यदि सीमाङ्कन बाहेक अन्य बुँदामा एमाले पार्टी सहमत हुन सक्छ संविधान संशोधन प्रस्तावमा, भाषामा, नागरिकतामा र राष्ट्रिय सभामा प्रतिनिधित्व कुरामा तपाईँहरूको विमति छैन।
त्यसमा पनि हाम्रा फरक कुराहरू छन्, त्यसमा पनि हाम्रा फरक कोणहरू छन्। हामीले त्यो कुरा बारम्बार राखेका छौँ।
देशमा सङ्कट आउँदैछ, त्यो सङ्कटको समाधानको सञ्जीवनी बुटी भनेको संविधान संशोधन हो। यो प्रस्ताव आजको दिनमा सर्वसम्मतबाट तपाईँहरूले सदनबाट पारित गराउनको लागि के आपत्ति एमाले पार्टीलाई?
सबभन्दा पहिलो कुरा त तपाईँलाई म घरिघरि प्रश्न गर्न चाहन्छु। तपाईँ संविधान संशोधन सञ्जीवनी बुटी भन्दै हुनुहुन्छ। हामीले पटक पटक भनेका छौँ, संसदमा पनि भनेका छौँ, यो सञ्जीवनी बुटी होइन, यसले समस्या सुल्झाउँदैन, समस्या बल्झाउँछ। हामीले समस्या बल्झाउँछ भनेको कुरा यो संविधान संशोधन विधेयकमाथि स्वयं सत्तापक्षले हालेको संशोधनबाट प्रष्ट हुन्छ। अर्को कुरा तपाईँलाई म थप भनिदिउँ, तपाईँ पटक्कै त्यसलाई कोट्याइराख्नु भएको छैन। यो संविधान संशोधन विधेयकलाई परिमार्जन गरेर यसलाई पास गर्ने ग्यारेन्टी हुन्छ भने मात्रै हामी मान्छौँ, हामी चुनावमा जान्छौँ भनेर मधेसी दलका साथीहरूले भनेको मलाई सम्झना छ।
मधेसी मोर्चाको नेताहरूले मसँग भनेका छन्, बहसमा भनेका छन्,
तपाईँसँग भनेर हुँदैन नि, सार्वजनिक रूपमा भन्नु पर्यो, सार्वजनिक रूपमा आउनु पर्यो।
उनीहरूले सार्वजनिक गरेका छन्। अहिलेको अवस्थामा यो प्रस्ताव पारित भयो भने हामी निर्वाचनमा जान्छौँ भनेर मधेसी मोर्चाको शीर्ष नेताले भनेका छन् सुभाषजी।
सार्वजनिक रूपमा उहाँहरूले भन्नुभएको छ प्रष्टै शब्दमा, यो संविधान संशोधन विधेयकलाई परिमार्जन गरेर 2/3 बहुमतले पारित गर्ने सुनिश्चितता हुनुपर्छ। फेल भयो भने हामी मान्दैनौँ।
तर एमाले पनि सहयोग गर्नुपर्छ भनेर मधेसी मोर्चाका नेताहरूले भनेका छन्।
कसैमाथि इम्पोजिसन हुन्छ र ऋषिजी? कुनै पनि दृष्टिकोण धारणा भन्ने कुरा आफआफ्नो आफआफ्नो हुँदैन र।
संविधान जारी गर्दाखेरि तपाईँहरू मिल्ने काङ्ग्रेस, माओवादी, एमाले, अनि आज संविधान संशोधनमा तपाईँहरूको बिचमा किन एकरूपता भएन, किन विमति हुन्छ?
तपाईँको जुन तर्क छ नि, त्यो तर्क एकल काँटे तर्क छ, आग्रहमा आधारित छ। म तपाईँलाई प्रष्टै भनिदिउँ है, हामीले प्रष्टै शब्दमा भनेका छौँ, 5 वर्ष 8 महिना लगाएर यो संविधान पारित भएको हो। 5 वर्ष 8 महिनामा सबैले हामीले कम्प्रोमाइज गरेका छौँ। यो कम्प्रोमाइजको दस्तावेज हो। एमाले छोडेको छ, काङ्ग्रेसले छोडेको छ, माओवादीले छोडेको छ, राप्रपाले छोडेको छ। तपाईँलाई एउटा कुरा म सोध्न चाहन्छु, हामी सबैले छोड्नु हुने, तपाईँले छोड्नु नहुने?
मधेसी मोर्चाको कुरा गरिरहेको छु मैले सुभाषजी, मेरो कुरा गरेको छैन। मैले देशको एजेन्डाको समाधानका उपायहरूको बारेमा तपाईँसँग आज तर्क वितर्क गर्दैछु।
तपाईँ अलिकति कुरा बुझ्नु भएन, तपाईँलाई म बुझाइदिउँ। तपाईँले कम्प्रोमाइज गर्नु नहुने भनेर भनेको मैले साङ्केतिक रूपमा भनेको। हामी सबैले कम्प्रोमाइज गऱ्यौँ त मधेसी दलका साथीहरूले कम्प्रोमाइज गर्नु पर्दैन, किनभने तपाईँ त्यो कुरा उठाएको हुनाले तपाईँ भन्ने शब्द प्रयोग गरेको हो, तपाईँले बुझ्नु भएन।
हाम्रो देशमा संविधान सभाबाट संविधान ल्याउनको लागि सुवासचन्द्र नेम्वाङको महत्त्वपूर्ण भूमिका छ। तर तपाईँले जुन किसिमको संविधान दिनुभयो नेपाली जनतालाई, यो त मत त विभाजित भयो नि सुभाषजी। जनमत त आजको दिनमा पनि विभाजित छ नि त।
तपाईँलाई यहीँनिर म सोध्न चाहन्छु, विश्वमा एउटा संविधान देखाइदिनुहोस्, यस्तो संविधान जुन संविधानलाई लिएर विवाद उत्पन्न नभएको होस्, जसलाई लिएर मत विभाजन नहोस्। हाम्रै छिमेकी भारतमा 65% संविधान बनाएको होइन, संयुक्त राज्य अमेरिकामा 52% संविधान बनाएको होइन, नेपालको संविधान 90% बनाउँदा तपाईँलाई मत विभाजन भएको लाग्यो? के हो यो दृष्टिकोण भनेको?
तर मधेसमा आन्दोलन हुँदा हुँदै तपाईँले संविधान जारी गर्नुभयो नि त त्यतिखेर।
सम्बन्धित सम्बन्धित देशहरूमा असन्तुष्टिहरूको अभिव्यक्ति थिएन, त्यसैले यहाँनिर आन्दोलन भएको थिएन म भन्दिनँ। मधेसी दलका केही साथीहरूको असन्तुष्टि थियो भन्ने कुरालाई म मान्छु, तर हामीले 90% भन्दा बढीले त ठुलो सहमति कायम गरेर 5 वर्ष 8 महिना लगाएर संविधान त बनाएको हो नि। 100मा 100 सहमति सम्भव छ। संविधान भनेकै यही हो बाबा, सम्झौताको दस्तावेज हो।
तर सबैको अधिकार सुनिश्चित हुनुपर्छ नि त संविधानमा त, मधेसीको, दलितको, महिलाको, जनजातिको, आदिवासीको।
अनि तपाईलाई फेरि यहाँनिर म भन्छु, विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, नेपालको इतिहासमा मधेसी मैत्री, जनता जनजाति मैत्री, दलित मैत्री, महिला मैत्री, योभन्दा अर्को संविधान मलाई देखाइदिनुहोस्। यो संविधानको कुन चाहिँ धारा र उपधाराले विभेद गरेको छ मलाई देखाइदिनुहोस्। यी छिमेकी भारत भन्दा हामी प्रत्येक विषयमा उत्कृष्ट छौँ, तुलना गरेर हेरौँ। प्रश्न भनेको यो हो। तर यति हुँदाहुँदै पनि केही साथीहरूको असन्तुष्टि छ, त्यसलाई म मान्छु, सम्मान गर्छु। त्यो
उनीहरूको असन्तुष्टिलाई सम्बोधन गर्नु पर्दैन एमाले पार्टीले?
असन्तुष्टिलाई सम्बोधन गर्नुपर्छ, विवादै छैन।
अनि संविधान संशोधन एमाले किन जान तयार भएन त आजको दिनमा?
तर एकै मिनटमा ऋषिजी, फेरि म तपाईँलाई भन्न चाहन्छु है, मैले प्रश्न गर्न खोजेको एउटा कुरा तपाईँ मार्फत सबैलाई म प्रश्न गर्न चाहन्छु। मेरो कुरा 100मा 100 अहिले एक मिनटभित्र मानिएन भनेदेखि म केही पनि मान्दिनँ भन्ने तर्क, यो कस्तो तर्क हो? मैले त्यही सन्दर्भमा भन्न खोजेको, नेपाली काङ्ग्रेसले कम्प्रोमाइज गर्ने, एमाले कम्प्रोमाइज गर्ने, माओवादीले कम्प्रोमाइज गर्ने, राप्रपाले कम्प्रोमाइज गर्ने, सबैले कम्प्रोमाइज गर्ने, अनि हाम्रा केही साथीहरूले पनि कम्प्रोमाइज गर्नु पर्दैन।
होइन, विगतमा गरेको तपाईँहरूले जुन किसिमको सम्झौता कार्यान्वयन गर्नु भएन नि त संविधान निर्माण गर्दाखेरि, मधेसी मोर्चाको भनाइ र ठम्मै त्यो हो नि सुभाषजी।
तपाईँ निरन्तर रूपमा एउटै पक्षको कुरा चाहिँ 100मा 100 ठिक हो भनेर तर्क गरेर राख्नुभएको छ।
होइन, देशको सङ्कटको समाधानको कुरा गरेको मैले आजको दिनमा।
अघि
तपाईँ यो देशको जिम्मेवार नेता हो, भविष्यको प्रधानमन्त्री पनि हो सुभाषजी, तर तपाईँले मधेसको मुद्दालाई समाधान नगरिकन चुनाव हुन्छ भनेर भनिरहँदाखेरि देशमा सङ्कट भयो भने के गर्ने?
तपाईँले यही ढङ्गको तर्क राख्नुभयो भने, यही ढङ्गको दृष्टिकोण राख्नुभयो भने यो देशमा कहिले चुनाव हुन्छ? अर्को एकजनाले उठेर मेरो यति कुरा भएन भने म चुनावमा भाग लिँदिनँ, चुनाव गर्न दिन्न भन्ला रे। तपाईँ त्यो सबैलाई सहमत गराएर मात्रै म चुनाव गराउँछु भन्ने कुरा ठिक हुन्छ? 90% भन्दा बढीले संविधान बनायो, त्यो संविधानलाई सबैले स्वीकार गरेका छन्, केही असन्तुष्टिहरू छ,
तर काङ्ग्रेस र माओवादी केन्द्र आज यो संविधान संशोधनको पक्षमा छ नि त।
ठिक छ, उहाँहरूले गयो भयो नि त त्यसै गरेर। तर मैले त त्यो देखिरहेको छैन। यो देशको स्थानीय तहको चुनाव कसले घोषणा गर्यो? माओवादी र काङ्ग्रेस सम्मिलित सरकारले होइन? अब त्यो के सरकारले हामीले यो गरेको घोषणा गल्ती भयो हामी फर्किन्छौँ भनेर भनिरहेछ? तपाईँसँग कुराकानी गर्दा त्यसो भनेका छन्? त्यसो भनेका हुन् भनेदेखि छलफल गरौँ।
यदि संविधान संशोधन भयो भने मधेसमा चुनाव हुन सक्दैन भनेर कङ्ग्रेसकै नेताहरूले भनेका छन्, निष्कर्ष निकालेका छन् आजको दिनमा।
तपाईँको यही कुरा मैले बुझिरहेको छैन ऋषिजी। नेपाली काङ्ग्रेसले संस्थागत रूपमा डिसिजन गरोस्, त्यति बेला काङ्ग्रेसले यस्तो भनेछ भनेर म भनौँला। होइन भनेदेखि त नेपाली काङ्ग्रेसका केही साथीहरूको कुरा गर्नुहुन्छ भनेदेखि त नेपाली काङ्ग्रेसभित्रकै माओवादीभित्रकै साथीहरूले यो संशोधन प्रस्ताव कुनै हालतमा ठिक छैन भनेर भनेका छन्। अब त्यसलाई लिएर हामीले छलफल गर्ने?
तर काङ्ग्रेसको संस्थागत निर्णय त तपाईँलाई थाहा छ नि त, संविधान संशोधन अनि निर्वाचन।
नेपाली काङ्ग्रेसको संस्थागत निर्णय भनेको स्थानीय तहको निर्वाचन वैशाख 31 गते हुनुपर्छ।
तर संविधान संशोधन गर्नको लागि सबै पोलिटिकल पार्टी तयार हुनुपर्छ।
त्यो त उहाँहरूले प्रयास गर्ने कुरा हो, पहल र प्रयास गरिराख्नु भएको छ। उहाँहरूको पहल र प्रयासले के परिणाम निकालिरहेछ हामी सबै देखिरहेछौँ।
किनभने तपाईँहरू चुनावको पक्षमा हुनुहुन्छ, अभियान पनि सञ्चालन गर्नु मेची महाकाली, तर चुनावको लागि वातावरण बनेको छ सुभाषजी। तपाईँले हेर्नुभयो राम्रोसँग, जनता चुनावको पक्षमा छन्।
जनता चुनावमा छन्, पक्षमा छन्, जनता चुनाव चाहन्छन्। 15 वर्षदेखि नभएको चुनाव बल्ल बल्ल हुन लागेको छ, त्यो चुनाव चाहन्छन्। जनताले त यति प्रश्न सोधिराखेका छन्, तपाईँ त्यो प्रश्न नेताहरूको अगाडि राखिदिनुहोस्, दलहरूको अगाडि राखिदिनुहोस्। त्यो के हो त भन्दा चुनावै नगर्ने हो भने अनिर्वाचित नेताहरू र राजामा के फरक? निर्वाचन नै नहुने प्रजातन्त्र र राजतन्त्रमा के फरक?
कार्यक्रममा तपाईँलाई म पुनः स्वागत गर्न चाहन्छु। तपाईँले भन्नुभयो हाम्रो देशमा कुनै पनि संवैधानिक सङ्कट नहोस्, तपाईँले भन्नुभयो। यदि तपाईँले भन्दा भन्दै पनि दलका नेताहरूले सहमति गरेनन्, तिनै तहको निर्वाचन गराउन सकेनन् भने केन्द्रीय संसदको निर्वाचन गराएर भए पनि अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नको लागि एमाले पार्टीले पहल गर्छ?
वैशाख 31 गते स्थानीय तहको निर्वाचन हुनुपर्छ।
यदि भएन निर्वाचन, सरकारले गर्न चाहेन,
होइन, त्यो त म कल्पनै गर्न सक्दिनँ। यो देशमा कुनै तागत छ जसले अब स्थानीय तहको निर्वाचनलाई म पल्टाउँछु भन्छ, मलाई त विश्वास छैन र त्यस्तो तागत होला भन्ने मलाई लाग्दैन।
तर धेरै नेताले चुनाव हुँदैन भनेर भन्न थाले मसँग।
अब त्यो उहाँहरूले सार्वजनिक रूपमा
31 गते चुनाव हुन धेरै गाह्रो छ है ऋषिजी, तपाईँले बसमा यतातिर ध्यान दिनुहोस् भनेका छन् नेताहरूले।
ठिक छ, उहाँहरूले खुसुक्क तपाईँहरूलाई के के भन्नुभएको छ मलाई थाहा छैन, तर त्यस्ता नेताहरूलाई म जनताको अगाडि उभिएर सार्वजनिक रूपमा आफ्नो कुरा राख्न आग्रह गर्छु, संसदमा राख्न आग्रह गर्छु। संविधान बमोजिम, जनताको चाहना र भावना बमोजिम घोषणा गरेको स्थानीय तहको निर्वाचनलाई कसैले पनि फर्काउन सक्दैन।
यदि मधेसी मोर्चाको कारणले गर्दा चुनाव रोकियो भने नि,
मलाई त त्यो विश्वास छैन। मैले अघि नै भने नि, मधेसी मोर्चाका साथीहरू सदा सर्वदा प्रजातन्त्रको लागि लडेका मित्रहरू हुनुहुन्छ, यही देश र जनताको लागि लडेका मित्रहरू हुनुहुन्छ। उहाँहरूले आफ्ना केही असन्तुष्टिहरू राख्नुभएको छ, त्यसको लागि आन्दोलन पनि गर्नुभएको छ, त्यसलाई म सम्मान गर्छु, एमाले सम्मान गर्छ। र अब अन्तिममा आएर उहाँहरूले आफ्नो आन्दोलन मार्फत अहिले नै उहाँहरूले सोचेको जस्तो केही भएन भन्ने टुङ्गोमा पुग्नुभयो भने मलाई विश्वास छ अब जनता मार्फत आफ्नो कुरालाई टुङ्गोमा पुर्याउन उहाँहरू अग्रसर हुनुहुन्छ।
त्यसो मधेसमा आन्दोलन हुँदा हुँदै पनि निर्वाचन हुन्छ, केही फरक पर्दैन।
उहाँहरूले आफ्नो आन्दोलनलाई निर्वाचनमा लगेर जोड्नुपर्छ र निर्वाचनको आन्दोलनमा जानुपर्छ।
उहाँले जोड्नु भएन, आन्दोलन गरिरहनु भयो, निर्वाचनमा जानु भएन, रोक्नु भयो, भान्नु भयो भने,
होइन, मैले यो भनिराखेको एउटा कारण छ। मैले यसो भनेर के भनिरहेको छु त भन्दा उहाँहरूले यसो गर्नुहोला भन्ने मलाई विश्वास छ।
यदि गरे भने मधेसी मोर्चाले चुनाव हुन दिएनन् भने मधेसमा,
किनभने उहाँहरूले आग्रह गर्दा पनि, उहाँहरूले जुलुस गर्दा पनि, आमसभा गर्दा पनि, संसदमा बहिष्कार गर्दा पनि नटेरी राखेका यी दलहरू जनताले हुइप लगाउन् न, जनताले निर्णय गरिदिउन् न, छिनोफानो गरून् न, त्यो सबैभन्दा चोटिलो प्रहार हुन्छ।
तर मधेसमा 51% जनता बस्छ नि, उनीहरूको मागलाई सम्बोधन गर्नु पर्दैन?
मलाई अन्यथा मैले बोल्न खोजेको होइन। नेपालको तराई मधेसमा 51% जनता बस्छन्, विवादै छैन। त्यो 51% जनता बस्ने ठाउँमा नेकपा एमाले पनि छ, नेकपा एमालेको पनि आफ्नो दृष्टिकोण छ। त्यस कारणले गर्दा तराई मधेसका कोही पनि साथीले बोल्न साथ 51% जनताको तर्फबाट बोलेको भन्ने अर्थ हामी नलिउँ।
त्यसो भए एमाले पार्टी मधेसमा आजको दिनमा जुन किसिमको अभियान लिएर गयो नि, सप्तरी पुगेर एमाले पार्टी ब्याक भयो। तपाईँहरू अहिलेको अवस्थामा फेरि मधेसमा जान सक्नुहुन्छ?
तराई मधेसको विभिन्न क्षेत्रमा अभियान लैजाने क्रममा राजविराजमा पुगेर ब्याक भयो भन्ने यहाँको शब्दलाई म सबभन्दा पहिले अलिकति परिमार्जन गरिदिन्छु। राजविराजसम्म शानदार सफलतापूर्वक हामीले कार्यक्रम सम्पन्न गऱ्यौँ। राजविराज पुग्दा पनि इनरुवा हुँदै भारदह हुँदै राजविराज पुगेर हामीले भव्य आमसभा गऱ्यौँ। हामी अगाडि बढ्न सक्थ्यौँ, तर हामीले यही बेलामा गर्दा अरू त्यहाँ घटनाहरू घट्लान् भनेर सरकार समेतको आग्रहमा हामीले 3 दिनको लागि कार्यक्रम स्थगित गऱ्यौँ। त्यसपछि हेटौँडा चितवन हुँदै हामीले महेन्द्रनगर सुर्खेतसम्मको कार्यक्रम गऱ्यौँ। सायद मैले भन्नै पर्दैन, यी बाँकी रहेका सम्पूर्ण कार्यक्रम तराई मधेसमै सम्पन्न भएका हुन्, लाखौँ जनताको सहभागितामा सम्पन्न भएका हुन् र थप अब 2 नम्बर प्रदेशका बाँकी कार्यक्रमहरू हामी चाँडै नै फेरि पनि सम्पन्न गर्छौँ।
तपाईँहरू सर्लाही, धनुषा, रौतहट, बारा, पर्सा सबै जिल्लामा जानुहुन्छ। अब मधेस प्रदेशमा जानुहुन्छ, 2 नम्बर प्रदेशमा।
जान्छौँ।
एमाले पार्टीको यो अभियान हो, प्रतिबद्धता हो।
1 नम्बर एमाले त्यहाँ अहिले नै गइसकेको छ, किनभने एमाले पार्टी भनेको त काठमाडौँमा भएको अनि बेला बेलामा जिल्लामा जाने त्यस्तो पार्टी होइन। हाम्रा पार्टीहरू अहिले एकाइहरू त्यहाँ क्रियाशील छन्, कमरेडहरू क्रियाशील हुनुहुन्छ।
केन्द्रीय कार्यक्रम अन्तर्गत अब 2 नम्बरका बाँकी रहेका ठाउँहरूमा हामी फेरि पनि कार्यक्रम गरेर जान्छौँ।
त्यहाँ न्यु खोज्न जाने, द्वन्द्व चर्काउन जाने, चुनाव भाँड्न जाने।
एकदम ठिक प्रश्न तपाईँले सोध्नुभयो। तपाईँलाई म आग्रह गर्न चाहन्छु, हिजो पञ्चायती निरङ्कुशताले तपाईँ यो जिल्लामा नजानुहोस् भनेर हामीलाई चिठी दिने गर्थ्यो। पञ्चायती निरङ्कुशताले तपाईँ यही वडामा मात्रै बस्नुहोस् भनेर चिठी दिन्थ्यो। हामीले त्यसलाई अस्वीकार गऱ्यौँ। निरङ्कुशताको विरुद्धमा लडेर अहिले जनताको घर दैलोमा पुग्ने अधिकार प्राप्त गरेका छौँ। तपाईँको प्रश्न गराइको मतलब अब एमाले काठमाडौँमा मात्रै सीमित रहेर बस्दियोस्, कहीँ पनि जनताकोमा नजाओस्, जुलुस प्रदर्शन आमसभा नगरोस्, एमाले गरिसके पछाडि त्यही अनुसार काङ्ग्रेस, माओवादी अरू पार्टीहरूले पनि नगरून् भन्नुको अर्थ हामी कस्तो प्रजातन्त्र ल्याउन खोजेका हौँ? के
तर मधेसी मोर्चाको भनाइ र ठम्याइ के छ भने तपाईँले धेरै पटक उपेन्द्र यादवसँग कुरा गर्नुभएको छ, मलाई थाहा छ, महन्त ठाकुरसँग पनि तपाईँले कुरा गर्नुभएको छ। उनीहरूले के भनेका छन्, एमाले पार्टीको मधेसलाई हेर्ने दृष्टिकोण गलत छ, एमाले पार्टी मधेस विरोधी हो, एमाले पार्टी मधेसको जनतालाई संविधानमा आफ्नो अधिकार सुनिश्चित गर्न दिँदैन। उनीहरूको ठम्याइ हो, यो निष्कर्ष हो, मेरो होइन। सुभाष, तपाईँ के भन्नुहुन्छ?
मलाई नेपाली काङ्ग्रेसका कतिपय दृष्टिकोणहरू बेठिक लागेका छन्, काङ्ग्रेसलाई एमालेका दृष्टिकोण बेठिक लागेका छन्। तपाईँको मतलब अब एमाले काङ्ग्रेसलाई तिमीहरू कहीँ पनि नआऊ भनोस्, काङ्ग्रेसले एमालेलाई तिमीहरू कतै पनि नआऊ भनोस्, यो ढङ्गको राजनीतिलाई हामी प्रोत्साहित गर्न चाहन्छौँ। म एउटा कुरा के आग्रह गर्न चाहन्छु त भन्दा विवादै छैन, मधेसी मोर्चाका साथीहरू र हाम्रो पार्टीको बिचमा कतिपय कुराहरूमा मतान्तर होला, विषयमा, कुनै पनि विषयमा, इस्युजमा मतान्तर होला। त्यसको मतलब मधेसी मोर्चालाई चित्त बुझेन भने उहाँहरूलाई चित्त नबुझेका पार्टीहरू चाहिँ तराई मधेसमा जानै हुँदैन भनेर उहाँहरूले भन्ने हो। उहाँहरूसँग चित्त बुझ्यो, उहाँहरूसँग कुरा मिल्यो भने त मधेसी मोर्चा र एमाले फरक फरक पार्टी नै हुँदैन नि, एउटै पार्टी भइहाल्छ नि। म त यो कस्तो खालको प्रश्न हो?
मलाई एउटा कुरा बताइदिनुहोस्, केपी शर्मा ओलीले के भन्नुभयो भन्दाखेरि मधेसका जनतालाई बिहार र युपीमा पठाइदिन्छु भनेर भन्नुभयो।
उहाँले भन्नुभएको छैन।
उपेन्द्र यादवको भनाइ। मधेसमा एमाले पार्टीले आफ्नो सङ्गठन विस्तार गर्नको लागि आफ्नो नीति परिवर्तन गर्ने कि नगर्ने आज?
कतिपय इस्युजहरूमा उहाँहरूका आफ्ना दृष्टिकोण छन्, हाम्रा आफ्ना दृष्टिकोण छन्, दृष्टिकोणमा मतान्तर छ। जहाँसम्म तपाईँले केही शब्दहरू भन्नुभयो, म हाम्रा अध्यक्षले त्यस्तो शब्द प्रयोग गर्नु होला जस्तो मलाई लाग्दैन, तर पनि त्यहाँ विवाद गर्न म चाहन्न, किनभने आफ्नो शैली अनुसार।
तर उहाँले झापामा पुगेर युपी र बिहारको कुरा त गर्नुभएको हो नि केपी शर्मा ओलीले।
एकछिन मैले आफ्नो कुरा राख्दैछु। म कुन सन्दर्भमा कसरी भन्नुभयो त्यो उहाँले भन्ने कुरा हो, तर जोसुकैले पनि बोलेको जुन कुराहरू छन् त्यो कुराहरू निश्चय पनि त्यो भद्र हुनुपर्छ, एकाप्रति सम्मान व्यक्त गर्ने खालको हुनुपर्छ भन्ने कुरामा विवादै छैन।
पहेँलो आफ्नो कुरा गर्नुभयो उहाँले।
मलाई त तपाईँले मेरो कुरा त राख्नै नदिने हुनु, प्रश्न सोध्नुहुन्छ अनि मैले दिएको उत्तरै पुरा हुन नदिँदा त ऋषिले धुमधाम प्रश्न सोध्यो, सुभाषले उत्तरै दिन सकेन भन्ने हुने भयो कि। त्यसैले म भन्दैछु मेरो कुरा राख्न दिनुहोस् र म भन्दैछु र म यसलाई पुरा गर्दैछु कि प्रत्येक इस्युलाई लिएर हामी बिचमा अन्तर छ, हाम्रा दृष्टिकोणहरूमा अन्तर छ। अहिले म त्यो विवादतिर जान चाहन्न, होइन भने त म के भन्न सक्छु त भन्दा हाम्रा मधेसी दलका साथीहरू पटक पटक सरकारमा जानुभयो, उहाँहरूले मधेस र मधेसीको लागि के गर्नुभयो? तर नेकपा एमालेको केपी ओलीको सरकारले मधेस र मधेसीको लागि जे गर्यो नि त्यो यो देशको इतिहासमा कुनै पनि सरकारले गर्न सकेको छैन।
जनतालाई अधिकार चाहिएको छ नि मधेसीलाई।
यो जुन संविधान छ, यो संविधान हामीले बनायौँ, नेकपा एमाले समेतले बनायो। यो संविधानले मधेसीलाई, जनजातिलाई, दलितलाई, पछाडि परेका समुदायलाई, महिलालाई, यो देशका नेपाली जनतालाई जति अधिकार दिएको छ नि, यो देशको इतिहासमा अरू कुनै संविधानले दिएको छैन।
समावेश र समानुपातिक छ यो संविधान, तर कार्यान्वयन भएको छैन नि।
निश्चय पनि विवादै छैन। यो त व्यवहारमा देखा परिरहेछ। यो
समावेशी कहाँ छ भन्नुहोस् त? न्यायाधीशहरूको नियुक्तिमा समावेशी भयो,
त्यो व्यवहारमा उतार्ने कुरा हो।
उतार्न सक्नु भएन नि तपाईँहरूले।
व्यवहारमा उतार्नुपर्छ,
राजदूतहरूको नियुक्तिमा समावेशी भयो,
व्यवहारमा उतार्नुपर्छ।
अनि व्यवहारमा किन उतार्न सक्नु भएन त?
तपाईँलाई एउटा कुरा म एकदम प्रष्ट गर्न चाहन्छु, बुझाउन चाहन्छु, त्यो के हो त ऋषिजी भन्दा, संविधान अथवा कानुनको दस्तावेज एकै दिनमा सबैका सबै, सयका सय सबै नै कार्यान्वयन हुँदैन। त्यसको लागि अर्को सङ्घर्ष सुरु गर्नुपर्छ। यो विश्वको इतिहास हो, नेपालको पनि इतिहास हो। राम्रो संविधान बनाएका छौँ, यसरी झगडा गर्नपट्टि नलागेर यसलाई कार्यान्वयन गर्नपट्टि लागौँ न। अनि यो व्यवहारमा कार्यान्वयन हुन्छ कि हुँदैन त्यति बेला हेरौँ। होइन भने यो संविधान नेपालकै इतिहासमा समावेशी छ। मधेसी मैत्री, दलित मैत्री, जनजाति र महिला मैत्री छ।
किनभने व्यवहारमा उतार्नुपर्छ क्या तपाईँले।
व्यवहारमा त चारवटा अङ्गका प्रमुख मध्येमा तीनवटा अङ्गका प्रमुख महिला बनाएका छौँ।
भाषण त गर्छन् नेताहरूले, संविधानमा लेख्छन् तर कार्यान्वयन गर्दैनन्। विगतको इतिहास आज पनि साक्षी छ सुभाषजी।
यो भाषण हो ऋषिजी। नेपालका राष्ट्रपति महिला तपाईँले देख्नुभएको छैन? नेपालको सभामुख महिला, नेपालको प्रधान न्यायाधीश महिला तपाईँले देख्नुभएको छैन?
सुरक्षा निकायमा मधेसी छन् आज हाम्रो देशमा।
अब तपाईँले भन्नुहोला यो के ठुलो कुरा गरिस्, अमेरिकामा गएर सोध्नुहोस् ठुलो कुरा गरेको हो कि होइन भन्ने कुरा अमेरिकामा गएर तपाईँले बुझ्नुहुन्छ। अमेरिकाले त अहिलेसम्म एउटा राष्ट्रपति दिन सकेन, हामीले त तीनवटा अङ्गका प्रमुख महिला बनाएका छौँ। त्यसैले संविधान साह्रै राम्रो बनाएका छौँ, त्यसलाई व्यवहारमा उतार्नको लागि यसरी सयमा सय जम्मै मेरो कुरा यहाँ पर्नुपर्छ भनेर झगडा गर्नुपट्टि होइन, आफूले बनाएको संविधान कार्यान्वयन गर्नुपट्टि लाग्नु पर्यो।
दर्शक, अब हामी अन्तिम क्षणमा छौँ। तपाईँहरू सबैलाई थाहा छ आज हामी संविधान संशोधन, कार्यान्वयन र निर्वाचनको बारेमा बहस गरिरहेका छौँ। अहिलेको अवस्थामा एमाले पार्टीको पोजिसनको बारेमा हामी शीर्ष नेता सुवासचन्द्र नेम्वाङसँग बहस गरिरहेका छौँ। सञ्जीवनी बुटी एमाले पार्टीसँग छ त देशको सङ्कटको समाधानको लागि? अब हामी केही समयको विश्रामपछि पुनः आउनेछौँ सुवासचन्द्र नेम्वाङ।
हमलाको हमला,
तपाईँले क्लियर कट बताउनु भयो अहिलेको अवस्थामा पहिला निर्वाचन अनि संविधान संशोधन, एमाले पार्टीको बटम लाइनको कुरा गर्दाखेरि अहिले परिस्थिति संविधान संशोधनमा आइपुग्यो अथवा एमाले पार्टीले देशको सङ्कटको समाधानको लागि संविधान संशोधन गर्नको लागि आफूलाई उभ्याउनु पर्यो भने तपाईँले आज खुलासा गरिदिनुहोस् है, तपाईँले बनाएको संविधान हो, तपाईँ त्यतातिर पार्टीलाई कन्भिन्स गर्न सक्नुहुन्छ केपी शर्मा ओलीलाई?
मैले प्रष्ट शब्दमा भने, हामीले 5 वर्ष 8 महिना लगाएर संविधान बनायौँ, त्यसलाई कार्यान्वयन गर्नु बुद्धिमानी हुन्छ।
कार्यान्वयन गर्नलाई संविधान संशोधनमा एमाले आउँछ उसो भए
होइन, एकछिन मैले भन्दैछु, कार्यान्वयन गर्नु बुद्धिमानी हुन्छ। कार्यान्वयन गर्नुपट्टि नलागेर समस्या बल्झाउनेतिर लाग्यौँ भनेदेखि प्राप्त रहेको उपलब्धि अप्ठ्यारोमा पर्छ। त्यसैले जनतामा जाउँ, जनतालाई आफ्ना कुराहरू भनौँ, जनताले दुधको दुध पानीको पानी गरिदिन्छ।
जनतामा जानको लागि पनि संविधान संशोधन गर्नुपर्ने अवस्था सिर्जना भयो भने
यो शर्तबन्दी ठिक होइन,
मधेसी मोर्चाले राखेको शर्त तपाईँले मान्नुहुन्न उसो भए?
यो शर्त बेठिक हो। संविधान कार्यान्वयनको लागि यस्तो शर्तहरू राख्नु उपयुक्त होइन। सार्वभौम जनतामा जाने कुरालाई हामीले इन्कार गर्नुहुन्न। र अर्को कुरा एउटा म बताइदिन्छु, यो स्थानीय तहको अधिकार संविधानमा हेर्नुहोस्, नेपालको इतिहासमा मात्रै होइन, यो रिजनमै, यो एसियामै स्थानीय तह यति बलियो कुनै पनि देशमा छैन। त्यति अधिकार सम्पन्न मधेसी हुँदैछन्, जनजाति हुँदैछन्, दलित हुँदैछन्, महिला हुँदैछन्, जनता अधिकार सम्पन्न वैशाख 31 गते हुँदैछन्। उनीहरूको निर्वाचित प्रतिनिधिको हातमा यति थुप्रै अधिकार जाँदैछ, सिंहदरबारको अधिकार सोझै घर दैलोमा पुग्दैछ। हामीले त्यसलाई रोक्नुहुन्छ? कसैले पनि रोक्दैन, मलाई विश्वास छ। त्यसैले सबैले चुनावमा भाग लिनुहुन्छ, रोकिँदैन, मलाई विश्वास छ।
दुर्घटना भयो, रोक्यो चुनाव भने के गर्ने? त्यति रोक्यो भने त्यसको दोषी को हुन्छ? एमाले हुन्छ कि हुँदैन?
रोकिँदैन भनेर म भनिराखेको छु। त्यसैले रोकिँदैन भनिसके पछाडि को दोषी भनेर दोषी खोज्नपट्टि म लाग्दिनँ।
तर अहिले तपाईँलाई थाहा छ घटनाक्रम त त्यसरी अगाडि बढिरहेछ। राप्रपाको केस आयो, निर्वाचन आयोगले एउटा निर्णय गर्यो, हिन्दू राष्ट्र र राज संस्थालाई हटाइदियो। अहिले जुन किसिमको विवादहरू देखिएको छ नि दलहरूको बिचमा, त्यसलाई तपाईँहरू न्यूनीकरण गर्न सक्नुहुन्छ, समन्वय गर्न सक्नुहुन्छ?
यस्ता सबै विवादहरूलाई सम्बोधन गर्दै हामीले चुनावमा जानुपर्छ।
सहज बनाउन सकिएन, सङ्कटहरू आयो, समाधान गर्न सकिएन भने राष्ट्रिय प्रजातन्त्र पार्टीले स्पष्ट रूपमा भनेको छ अब आन्दोलन पार्टीको विधानबाट हिन्दू राष्ट्र राज संस्था निर्वाचन आयोगले हटाइदियो, त्यसमा तपाईँको भनाइ के छ? ठिक छ निर्वाचन आयोगको निर्णय?
निर्वाचन आयोगले गरेको कुरा के छ कसो छ भनेर म न्यायाधीश होइन।
तर तपाईँ त अनुभवी कानुनविद पनि हो नि सुभाषजी।
अघि यसलाई राप्रपा स्वयंले बोलिसकेको छ, म अदालत जान्छु, कानुनी प्रक्रियामा जान्छु, अदालतले यसलाई एउटा ठाउँमा पुर्याउँछ भन्ने उहाँहरूको विश्वास छ। राप्रपाले गरेको त्यो विश्वासमा मेरो पनि अदालतमाथि विश्वास छ, अदालतले यसलाई एउटा निष्कर्षमा पुर्याउला।
हाम्रा सबै प्रक्रियाहरू ठिक निष्कर्षमा पुग्न र पुर्याउनको लागि सक्षम छन्।
संविधान संशोधन गर्नको लागि एमाले पार्टी तयार छ भनेर केपी शर्मा ओलीले प्रधानमन्त्री हुँदा कमल थापालाई जिम्मेवारी दिनुभएको होइन सीमाङ्कन गर्नको लागि?
तपाईँ साह्रै पुरानो कुरामा जाँदै हुनुहुन्छ।
होइन, अहिलेको कुरा पनि त्यही आयो नि त, सीमाङ्कनको कुरा त आइरहेछ नि।
होइन, मेरो कुरा सोध्नुहोस् न, पुरा सुनिसक्नुहोस् न। तपाईँ फेरि त्यो कुरामा जाँदै हुनुहुन्छ जुन कुराको अहिले सान्दर्भिकतै छैन। अहिले त्यो कमल थापा जो राप्रपाको अध्यक्ष भएका छन्, उनले उपप्रधानमन्त्रीमा आएर पनि प्रष्ट घोषणा गर्नुभएको छ, यो संविधान संशोधनको पक्षमा हामी छैनौँ, यसको विपक्षमा म भोट हाल्छु। र म त्यति मात्रै होइन, तपाईँले एउटा कुरा बिर्सिनु भएछ, तपाईँले अहिले गरिराखेको कुरामै सहयोग पुग्छ, म सम्झाइदिउँ। त्यो के हो त भन्दा कमल थापाजीले भन्नुभएको छ, म यो सरकारमा आएको यो चुनावको बेलामा सरकार यताउति अप्ठ्यारो पर्ला कि भनेर हो। एक, दुई, वैशाख 31 गते हुने निर्वाचन अप्ठ्यारोमा पर्ला कि त्यसलाई व्यवस्थित ढङ्गले गर्नुपर्छ भनेर म आएको हुँ भन्ने उहाँको भनाइ छ।
त्यो त रिपोर्टर्स क्लब नेपालमा उहाँले घोषणा गर्नुभएको हो र उहाँले त्यतिखेर अडान पनि आफ्नो राख्नु भएको छ।
हो। अनि तपाईँको त
विगतमा एमाले पार्टी सरकारमा हुँदाखेरि
रिपोर्टर्स क्लबमा भनेको कुरा किन बिर्सिएको छ?
केपी शर्मा ओली देशको प्रधानमन्त्री हुँदाखेरि सीमाङ्कन सहितको सबै मुद्दा मिलाउनु पर्छ भनेर उहाँले मलाई भन्नुभएको थियो। अहिले एमाले पार्टी किन संविधान संशोधनको विपक्षमा भनेर उहाँले प्रतिप्रश्न गर्नुभएको छ,
होइन, अहिले भर्खर के भन्नुभएको उहाँले?
यथास्थितिको कुरा गर्नुभएको छ उहाँले, त्यसमा परिमार्जन गर्नुपर्छ संविधान संशोधन प्रस्ताव भन्नु।
अब एकछिन सुन्नुहोस् न, त्यो यथास्थिति र परिमार्जनको कुरा पनि म तपाईँलाई भनिदिन्छु नि। कमल थापाजीले के भन्नुभएको छ त भन्दा, हामीलाई पहाड र मधेस छुट्याउने यस्तो विधेयक स्वीकार्य छैन।
तर उहाँले भन्नुभएको छ केपी शर्मा ओलीले पनि पहिला सीमाङ्कनको लागि मलाई जिम्मेवारी दिनुभएको मधेसी मोर्चासँग वार्ता गर्नुको लागि भनेर उहाँले भन्नुभएको छ नि।
अब मैले पछाडि भनेको कुराले तपाईँको सबै प्रश्नको जवाफ दिने र
यसो भए सीमाङ्कन गर्न एमाले पार्टी आज तयार छैन, मधेसमा दुई प्रदेश।
देश र जनताको हितमा हामी संविधान संशोधनको लागि जहिलेसुकै तयार हौँ। देश र जनताको हितमा त्यो आवश्यकता र औचित्य स्थापित हुनुपर्छ। तर कसैलाई लाग्यो, तपाईँलाई लाग्यो, मलाई लाग्यो, बिहान उठेर आज संविधान संशोधन गर्नुपर्छ, त्यसरी संविधान संशोधन हुँदैन।
तर सीमाङ्कनको कुरा गर्दा सुभाषजी तपाईँले क्लियर गर्नुपर्छ एमाले पार्टीले।
यो साह्रै गम्भीर कुरा हो।
विगतमा तपाईँले दुई प्रदेश मधेसमा भनेर भन्नुभएको होइन, एमाले अध्यक्ष केपी शर्मा ओलीले संविधान सभा समितिमा प्रस्ताव राख्नु भएको होइन, यो जनताको प्रश्न हो।
त्यसपछि त्यो राखिएको प्रस्तावलाई संवाद समितिमा छिर्न नदिएको होइन। त्यसपछि धेरै दलहरू संविधान सभा छोडेर बहिष्कारकै बिन्दुमा पुगेको होइन।
सुशील कोइराला केपी शर्मा ओलीले सिग्नेचर गर्नुभएको होइन त्यो प्रस्तावमा?
एकछिन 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 एकछिन। त्यसपछि त्यो कुरालाई मिलाउनको लागि ए माओवादी, काङ्ग्रेस, एमाले लगायत सबै दलहरू एक ठाउँमा पुगेर 5 वर्ष 8 महिना पछाडि अहिलेको संविधान जारी भएको होइन। तपाईँ सम्पूर्ण अहिलेका यी कुराहरूलाई बिर्सिएर उहिले कुनै बेलामा एउटा प्रस्ताव आएको थियो भनेर त्यसलाई समातेर अनि त्यही कुरालाई लिएर तर्क गरिराख्नु भएको छ।
5 नम्बर प्रदेशको आविष्कार त केपी शर्मा ओली हो नि, होइन? प्रचण्डले भन्नुभएको छ, प्रधानमन्त्रीले।
अनि अहिले के देखिराख्नु भएको छ? परिणाम के आइराखेको छ? मैले यत्रो भने त एउटा बिन्दुमा पुगेर त्यसलाई लिएर छलफल भएर अहिलेको संविधान जारी भएको अवस्था छ। तपाईँ हामी चाहिँ उहिलेको कहानी र कुन सन्दर्भमा के कुरा उठ्यो भनेर भनिराखेका छौँ।
तर आजको आवश्यकता त हो नि सीमाङ्कन देशको, होइन र?
त्यो आवश्यकता भनेको कसले चाहिँ सोच्ने हो त्यो आवश्यकता भनेर? एकछिन,
संविधान जहिले पनि संशोधन हुन सक्छ नि सुभाषजी।
संविधान जहिले पनि संशोधन हुन सक्छ, संविधानलाई संशोधन गर्नुपर्छ। त्यसैले हामीले साह्रै लचिलो संविधान बनाएका छौँ। तर त्यो संविधानको आवश्यकता र औचित्य कसरी स्थापित हुन्छ? त्यो आवश्यकता जनताले महसुस गर्नु पर्यो, देशका दलहरूले महसुस गर्नु पर्यो। 5 नम्बर प्रदेशका काङ्ग्रेस पनि पक्षमा छैनन्, एमाले पनि छैनन्, माओवादी पनि छैनन्, राप्रपा पनि छैनन्, जनता पनि छैनन्। 5 नम्बर प्रदेशलाई तराई र मधेस छुट्याउनु पर्यो पहाडसँग भनेर कसको मागको आधारमा 5 नम्बर प्रदेश छुट्याउने संशोधन विधेयक ल्याइएको हो? संविधान संशोधन यसरी हुन्छ?
एमाले पार्टीमा आजको दिनमा केपी शर्मा ओलीको उत्तराधिकारी सुवासचन्द्र नेम्वाङ हो,
यो नेकपा एमाले लाखौँ कार्यकर्ताहरूमा आधारित जनताको माया र स्नेह पाएको पार्टी हो। तपाईँले सोचे जसरी यहाँनिर मेरो उत्तराधिकारी फलानो फलानो चाहिँ अब यस पछाडि बन्ने, यसरी उत्तराधिकारी चयन गर्ने कुरा होइन।
तर केपी शर्मा ओलीले ग्रिन सिग्नल दिइसक्नु भएको छ।
खै उहाँले दिएको ग्रिन सिग्नल मैले चाहिँ देखिनु छु, ऋषि धमलाले देख्नुभएछ, त्यसको लागि तपाईँलाई धन्यवाद छ।
भावी अध्यक्ष तपाईँ हो एमाले पार्टीको।
तपाईँलाई धन्यवाद छ।
प्रधानमन्त्री तपाईँ हो अब भविष्यमा एमाले पार्टीको तर्फबाट?
मैले भनिगएँ नि, मेरो जहाँसम्म कुरा गर्नुहुन्छ संविधान सभाको जिम्मेवारी पुरा गरिसके पछाडि मैले पार्टीलाई, नेताहरूलाई र तपाईँहरू मार्फत देश र जनतालाई भनेको थिएँ, एउटा जिम्मेवारी तपाईँहरूको आशीर्वाद र शुभकामनाले सफलतापूर्वक पुरा गरेँ। अब म त्यही संविधान बोकेर सम्मानित सर्वोच्च अदालतमा बहस गर्न जान चाहन्छु।
तर अहिले तपाईँ पार्टीको एजेन्डामा बहस गरिरहनु भएको छ, जनताको बिचमा जानु भएको छ।
अब सुन्नुहोस् न, मेरो कुरै पुरा गर्न दिनुहुन्न। यो तरिकाले त तपाईँले यो ढङ्गको जुन अन्तर्वार्ताहरू छन् त्यसबाट जे जे ल्याउन खोजेको जनता समक्ष त्यो आउँदैन, किनभने मलाई आफ्नो कुरा पुरा गर्न दिनुहोस्। म भनिराखेको छु, मैले त्यो भनेको थिएँ र सम्मानित अदालतमा बहस गर्दै त्यसको आधारमा उभिएर देश र जनताको पक्षमा, पार्टीको पक्षमा राजनीति गर्छु भनेको थिएँ। तर पार्टीले तैँले यहाँ बसेर काम गर्नुपर्छ भने म यहाँ बसेर अहिले काम गरिरहेको छु। मेरो कुनै पनि निश्चित इच्छा आकाङ्क्षा छैन र हाम्रो पार्टीमा ग्रिन सिग्नल, रेड सिग्नल यस्तो सिग्नल दिने चलन छैन।
उसमा तपाईँ एमाले पार्टीमा आज कुन पोजिसनमा हुनुहुन्छ भन्नुहोस् त?
अहिले स्थायी कमिटीमा छु, संसद दलको उपनेता छु, संसदीय विभाग प्रमुखको रूपमा मलाई जिम्मेवारी दिएको छ, त्यो जिम्मेवारी निर्वाह गरेको छु। मेची महाकाली अभियानको सन्दर्भमा काँकरभिट्टाबाट राजविराजसम्म आएँ, त्यहाँबाट राजधानीमा आइसके पछाडि पार्लियामेन्ट सुरु भएको अवस्था थियो। तैँले यहाँ बसेर यो पार्लियामेन्ट हेर पार्टीले भन्यो, म यहाँ अहिले पार्लियामेन्ट हेरेर बसिरहेको छु।
तपाईँले केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउनको लागि संविधान जारी गर्नुभयो संविधान सभाबाट छिटो।
एकदम यो कुरा चाहिँ तपाईँले ठिक भन्नुभयो। मैले केपी शर्मा ओलीदेखि ऋषि धमलासम्मलाई प्रधानमन्त्री बनाउनको लागि संविधान जारी गरेको थिएँ। केपी ओली प्रधानमन्त्री बन्नुभयो, प्रक्रिया बमोजिम बन्नुभयो।
सुशील कोइराला राष्ट्रपति बनाउने तपाईँको चाहना पुरा भएन।
सुशील कोइरालाजीलाई पनि राष्ट्रपति बनाउन खोजेको हो, तर सुशील कोइरालाजी राष्ट्रपति बन्नु भएन।
12 बुँदे सम्झौतादेखि आजसम्म संविधान सभाको निर्वाचनसम्म यो मुलुकलाई ल्याउनको लागि गिरिजाप्रसाद कोइरालाको महत्त्वपूर्ण भूमिका थियो। तपाईँ गिरिजाप्रसाद कोइरालालाई कसरी सम्झाउनुहुन्छ आजको दिनमा?
गिरिजाप्रसाद कोइरालाजी एउटा दृढता भएका र यो कुरा ठिक छ, ठिक हुन्छ भनेपछि त्यसमा लागिराख्ने एउटा नेताको रूपमा म सम्झिन्छु। वास्तवमा उहाँ नभएको भए नेपाली काङ्ग्रेस गणतन्त्रको पक्षमा आउँदैन थियो। नेपाली काङ्ग्रेस गणतन्त्रको पक्षमा नआउँदा देशमा गणतन्त्र पनि जारी हुन्थ्यो कि हुँदैन थियो, यो प्रश्न छ। मैले त यो कुरा सार्वजनिक रूपमा भन्ने गरेको छु। गिरिजाप्रसाद कोइराला त्यो दृढता भएको मान्छे हो। वास्तवमा जनप्रतिनिधिमूलक संस्था नहुँदा देशमा निरङ्कुशता जन्मन्छ, फल्छ फुल्छ भनेर एउटा निष्कर्षमा पुगेर त्यो प्रतिनिधि सभा त्यत्रो वर्ष अगाडि समापनमा गएको प्रतिनिधि सभा पुनर्स्थापित नभई हुँदैन भनेर निरन्तर अडान राख्ने मान्छे गिरिजाप्रसाद कोइराला हो। त्यो दृष्टिकोण भएको मान्छे र त्यो अडान र त्यो निर्णय क्षमता भएको मान्छे यति बेला हामीलाई चाहिन्थ्यो होला। मैले अहिले पार्टीमा भएका साथीहरूले चाहिँ गर्न सक्नु भएन भनेको होइन, तर उहाँ भएको भए निकै राम्रो हुन्थ्यो होला जस्तो लाग्छ।
Thank you so much Subhash Chandra नेम्वाङज्यू, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस् हवस्, धन्यवाद, नमस्कार।
नमस्कार।
हमलाको हमला, हमलाको हमला, हमलाको हमला।